नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। छुट्टी पनि सकियो, अब फेरि म युएईको अबुधाबीमा जाँदैछु। साथी आफ्नो घर परिवार छोडेर फेरि परदेशमा कमाउनको लागि, काम गर्नको लागि जाँदैछु। ल अहिले म त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छु। छिटो आइएछ। मेरो यहाँबाट फ्लाइट छ 16:45, 16:45को फ्लाइट छ। अहिलेको अब 12:35 भएको छ, अझै वेटिङ गर्नुपर्ने छ। त्यसैले यसो भ्लग बनाउँदै बस्दै छ। मनमा पीडा छ है, घर परिवार छोडेर आउनुको। आउने बेलामा सबैजना रुनु भएको थियो। अब के गर्नु त, भोलिको दिन राम्रो होला भनेर केही आश लिएर कमाउन जानै पर्यो। हामीलाई पनि रहर त कहाँ हो र अर्काको देशमा जानलाई। अझै धेरै घन्टा बाँकी छ, त्यसैले भ्लग बनाउँदै बस्दैछु। कोही भेटेर खुसी हुँदैछन्, कोही छुटेर दुःखी हुँदैछन्। यस्तै छ एयरपोर्टको कथा, यो देशको कथा। कोही आफ्नो मान्छे छोड्न आएर रुँदै घर फर्किनु भएको छ, कोही आफ्नो मान्छे लिएर भेट भएर लिएर घर जाँदै खुसी हुनुहुन्छ। यता फेरि फोटो खिच्ने एकदम भिड छ। यता फोटो खिच्दै हुनुहुन्छ कोही। नेपालको झन्डा। यस्तै छ, टाइम धेरै छ, के गर्नु, भ्लग बनाउँदै बस्दै हो। कति बेला हो एन्ट्री खोल्ने पनि। सबै हेर्न सक्नुहुन्छ है हाम्रो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट। दिनौँ हजारौँ मान्छेले देश छोडेर रोजगारीको सिलसिलामा होस् या पढाइको सिलसिलामा होस्, धेरै मान्छेहरू विदेश जानुभएको छ, जाँदै हुनुहुन्छ। घरबाट निस्किँदा नरमाइलो लागेको थियो, के गर्नु, भोलिको दिन केही राम्रो होला भन्ने आशमा परदेश जानै पर्यो, परदेश लाग्नै पर्यो। ल हजुरहरूलाई म अगाडिको।
फाइनली ब्याग लगेजहरू चेकिङ भएर पनि वेटिङ एरियामा आएर बसेको छु। ल यहाँबाट दिल्ली, दिल्लीबाट अबुधाबी फ्लाइट छ। दिल्लीमा 3 घन्टाको ट्रान्जिट छ, त्यसपछि अबुधाबी। धेरै याद गरेको छ घर परिवार आफन्तहरूमा। ल एक्लै जाने भनेर भन्दै बसेको त ट्याक्कै भाइ पनि भेट भयो, साथी भेटियो सँगै। हामी दिल्ली पनि सँगै हो ट्रान्जिटमा, अबुधाबी पनि सँगै हो, मफरक उतै नजिक नजिक।
मफरक पनि छोडिदिउँला।
ल आफ्नो परिचय दिनु। ल
मेरो नाम प्रशान्त सुवेदी,
भाइलाई पनि भेटियो। ल चितवन।
घर चाहिँ सौरा चितवन।
ल है फाइनली धेरै वेटिङ गर्दा गर्दा फाइनल्ली इन्डिगो एरोप्लेन पनि आयो। ल अब सिधै इन्डिया गइन्छ, इन्डिया दिल्ली, त्यहाँ 3 घन्टाको ट्रान्जिट छ, त्यसपछि सिधा अबुधाबी। चिसो हवा लागेको छ।
म्याम, लेडिज यता आउनुहोस् त। लेडिजहरू यता। लेडिज।
ल लाइन धेरै लामो छ। हावा पनि।
फेरि के चेक गर?
हजुर खै किन ढिलो गर्यो?
फेरि के चेक गर्न लाइन?
मलाई थाहा छैन। सर हावा चलेको छ, एकदम हावा चलेको छ। उता देख्न सक्नुहुनेछ चाइनाको एरोप्लेन, यता देख्न सक्नुहुन्छ एकदम लाइन छ।
यो टोपी हामीले काट्छ होइन,
अब हामी दुईजना मात्र होला क्या, धेरै छैन। Bye bye Nepal, miss you Nepal अनि मिस you my family. त्यही हो, आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि धेरै प्यारो लाग्छ। अब कामको सिलसिलाले परदेश जान परे पनि यही देशको धेरै माया छ।
एक्सपिरियन्स
ठिक छ, राम्रो छ, तर अहिले होला हामी विदेश जान नपाउने दिन।
जब नेपाल सुध्रिन्छ नि तब आउँछ।
त्यही हो। यस्तो चिसो हावा छोडेर गर्मी हावा खान जाने हो।
जानु पऱ्यो नि त, जागिर कमाउनु पऱ्यो,
पर्यो पर्यो पर्यो।
पर्यो।
ल अब हामी भित्र आएर पनि सिटमा बस्यो। अब डाइरेक्ट इन्डिया, दिल्ली गएर भेट हुन्छ होइन त? Bye bye guys, bye bye. ल ट्रान्जिट भएर दिल्ली पनि आइपुग्यो। दिल्लीमा आएर 11A गेटमा चाउचाउ खाँदै के गर्ने, दाइ नै हाँस्नुहुन्छ। चाउचाउ खाँदैछौँ। चाउचाउ पनि भोक लाग्नु त मिठो हुन्छ नि होइन? ल दिल्ली एयरपोर्ट नेपाली दाईहरू पनि हुनुहुन्छ यहाँ सबैजना।
मिठै हुन्छ यार, मिठो मिठो।
गेट नम्बर 11A हो हाम्रो। ल च्याउचाउ खाइयो, च्याउचाउले पनि भोक मरेन होइन? धेरै भोक लागेको छ है। कहाँ जाने?
यहाँ अगाडि मसला ट्विस्ट हाम्रो के रहेछ मसला ट्विस्ट त्यहाँ खोल्नु बिरामी कहाँ जानु?
ए मसला ट्विस्ट, मसला ट्विस्टमा जाँदैछौँ। अहिले यहाँको कति बज्यो? यहाँको 7:30 भयो। ल दुइटा चिकन शर्मा खान लागेको। तपाईँहरू पनि दिल्ली एयरपोर्टमा आउनुभएको छ नि,
यहाँ आउनु
ल मसला टिक्कामा आउनु, मसला ट्विस्टमा आउनु, के गर्ने सबै चल्छ यहाँ करेन्सीहरू है।
मसला ट्विस्ट
तर आउनुभन्दा पहिला यदि इन्डिया दिल्ली ट्रान्जिट भएर आयो भने इन्डियन करेन्सी लिएर आउँदा एकदम राम्रो, केही सामानहरू लिँदा राम्रो हुन्छ।
चिकन काटिरहेको।
पानी आयो,
आउने हो।
मलाई घाँटी दुखेको भएर मैले पानी खाएँ, भाइले कोक।
इसको एक जगह पे दिए तो चलता है। अच्छा कितना बजे का बोर्डिङ खुलता है खुलेगा ये?
ल बर्गर एकदम ठिक छ, मिठो छ, के गर्नु त, घरसम्म भोक लाग्छ है।
അതാ പ്രശ്നം. ചെരുപ്പിട്ടോണ്ട് നടക്കും.
बर्गर खाँदैछौँ,
ആ ചെരുപ്പിട്ടോണ്ട് തന്നെ നടക്കും.
ट्रान्जिट भएर वेटिङ एरियामा बसेका छौँ।
വെളിയിൽ പപ്പായ്ക്ക് അതിട്ടോണ്ട് നടക്കാൻ പറ്റത്തില്ല. കാരണം പുല്ല് കൊണ്ട് അതിന്റെ കൂടെ ഇതൂടെ വെച്ചിട്ട് നടക്കാൻ.
निन्द्रा लागेर जुपु जुपु भएको छ। कति बज्यो अहिले यहाँको?
8 बजे, 8 9 बज्दा नि अब त
9 बज्न लागिसक्यो। नेपालीको 9 बज्न लाग्छ।
यहाँबाट 50 मिनट बढी छ। तपाईँ घर अटोमेटिक टाइम आइसक्यो।
ए
यहाँबाट कति भिडियोमा टक्क दिए कति मिनट फरक छ? 15-20 मिनट, 15 मिनट हो कि।
एकदम निन्द्रा लागेको छ। यहाँ इन्डियाको नयाँ दिल्लीमा छौँ,
इन्दिरा गान्धी एयरपोर्ट
इन्दिरा गान्धी एयरपोर्ट। निन्द्राले झुपु झुपु बनाएको छ। अझै यहाँबाट नि हामी अबुधाबी जानुपर्ने छ,
9:05को फ्लाइट छ, अझसम्म बोर्डिङ खुल्ला छैन।
खुले छैन। सबै मान्छे बोलाइ हुनुहुन्छ, सबैजना हामी यसरी बसेका छौँ। निन्द्रा लागिसक्यो, अब के गर्नु? खाजा भने खाइयो, जस बर्गर खाइयो, अलिक ठिक भयो, भोक लागेन है। ल तिमीलाई भोक यस्तै छ। खोकिन लाख चिसोले हो कि कतिखेर रुम गएर सुतौँ जस्तो भएको छ। यस्तै छ हजुर। कति बेला खुलेर कति बजे जाने हो। नेपाली साथीहरू पनि यता हुनुहुन्छ।
चिरै नै हुने मान्छे कति बजी?
फाइनल्ली धेरै वेटिङ पछि प्लेन पनि आएर हामी फ्लाइटभित्र छौँ। साथी पछाडि, म अगाडि। दोस्त कैसे ठीक है, दोस्त भी है साथ में। अच्छा।
साइडमा चाहिँ को रहेछ कि?
ल अब अबुधाबी गएपछि फेरि भिडियो सुरु गर्छु।
फाइनल्ली आइपुग्यो हामी पनि।
कहाँ आइपुग्यो? अबुधाबी।
अबुधाबी आइयो। नेपालबाट अबुधाबीको यात्रा।
कुरो सोध्न मन छ, सुत्दा सोध्दैन त यार।
दुःख पनि भयो, सुख पनि भयो, होइन?
ट्रान्सफरमा झौ कि?
अँ।
4 घन्टा फ्लाइट भएको, हामी अघि आइपुग्थ्यौँ।
त्यही त।
आज 7-8 बजीतिर आइपुग्ने।
त्यही त।
त्यहाँ 3 बजे 2 बजे।
ठिकै छ, एकछिन फ्लाइटमा पनि सुतियो र राम्रै तरिकाले आइयो, सेफ ल्यान्डिङ भयो।
मेरो घरमा मेसेज गर्नु भन्नु मम्मीलाई म आएँ।
मेसेज गरिदिनु ल, फिल गर्नुहुन्छ, म पनि मेसेज गर्छु ल। बाँकीको भिडियोहरू पनि आउँदै गर्छ। अबलाई यति, टाइम मिलेसम्म
म पुगेँ है भाइ ल।
भ्लगहरू हाल्दै गर्नेछु।
म अबुधाबी पुगेँ ल। अबुधाबी पुगेँ ल। मम्मीलाई भन्दै, मम्मीलाई भन्दै ल।
ओके। स्वस्थ रहनु होला, सुखी रहनु होला, राम्रोसँग बस्नु होला। Bye bye.